हेलो साथीहरू, स्वागत छ हजुरहरू सबैजनालाई मोहन कुमारी युट्युब च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै फेरि आज हजुरहरूको सामु एक भिडियो लिएर उपस्थित भइसकेकी छु। अनि आजको भिडियोमा चाहिँ साथीहरू हामी चाहिँ चिकन बटर बनाउन गइरहेको छौँ। साथमा यता मेरो भाइ हुनुहुन्छ। अनि हामी दुईजनाले चाहिँ के कस्तो बनाउँछौँ अब आज बनाउन गइरहेको छौँ है। हजुरहरूले हेरेर साथ सपोर्ट दिएर चाहिँ तपाईँहरूले पनि घरमै बनाउन सक्नुहुन्छ। हामी चाहिँ घरमै साधारण तरिकाले बनाउँदैछौँ है त साथीहरू।
बटर चिकनको लागि चाहिँ हजुरहरूले सुरुमा यहाँनिर काजु छ, प्याज छ, टमाटर छ, यसलाई चाहिँ 30 मिनट बोइल गर्नुपर्छ। त्यसको लागि सतेको लागि चाहिँ सते कसरी गर्ने भन्ने चाहिँ म अहिले तपाईँलाई अर्को क्षणिक क्षणमा भन्नेछु। त्यसको लागि चाहिँ यहाँनिर चप गरेको अदुवा र लसुन छ र अब हामी बनाउँदैछौँ ग्रेभीको लागि पेस्ट बनाउँदैछौँ। पेस्टको लागि चाहिँ हामीले के गर्ने भनेदेखि यो बोइल गरेकोलाई सुरुमा चिसो बनाउने, एकछिन चिसो बनाइसकेपछि स्टोर गर्ने र अब यसलाई हामी पेस्ट बनाउनेछौँ। यहाँ चाहिँ अदुवा र लसुनको पेस्ट हामीले अलरेडी पेस्ट गरेर बनाइसकेको छौँ। यो चाहिँ अदुवा र लसुनको पेस्ट हो र अब हामी बनाउँदैछौँ यो ग्रेभीको लागि पेस्ट बनाउन जाँदैछौँ। यसको लागि चाहिँ हामीले पेस्टको लागि चाहिँ टमाटर, काजु, प्याज, खोर्सानी यो बोइल गरेको छ।
प्याज, खोर्सानी
यो बोइल गरेकोलाई चाहिँ हामीले अहिले पेस्ट बनाउने।
कति 30 मिनटसम्म हामीले बोइल गरेको नि हो।
यो 30 मिनट बोइल गर्नुपर्छ हजुरले। ठ्याक्कै 30 मिनटसम्म बोइल गरेर यसलाई सेलाउन छोडिदिने। र यो पेस्ट बनाउँदा चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि यो पेस्ट बनाउँदाखेरि चाहिँ हजुरले एकदमै पेस्टै बनाउनु पर्यो। यसमा चाहिँ मजाले पिसिनु पर्यो तपाईँको पेस्ट, अनि मात्रै पाक्छ। बटर चिकनको लागि चाहिँ के हो भनेदेखि बटर चिकनको लागि चाहिँ ग्रेभी हो मेन भनेको। ग्रेभीको चाहिँ टेक्स्चर अलिकति थिक हुनुपर्छ, त्यसको लागि कलर पनि हुनुपर्छ। र हामीले पेस्ट बनाइसकेको छौँ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। पेस्ट यतिको थिक हुनुपर्छ र हजुरले चेक पनि गर्न सक्नुहुन्छ कि यो यसरी चेक गर्न सक्नुहुन्छ है। यसरी चेक गर्दाखेरि चाहिँ क्रिमी टेक्स्चर आउँछ। यो क्रिमी टेक्स्चर भयो भने चाहिँ यो हजुरको राम्ररी पेस्ट भइसक्यो भनेर बुझिन्छ।
हामीसँग रहेको छ बटर चिकनको लागि चाहिँ यहाँ बोइल गरेको मासु छ, चिकन भनौँ न यो छ। अब हामी यसलाई चाहिँ कति मिनटसम्म पो बोइल गरेको, कति मिनटसम्म
यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यो बोइल कति मिनट भन्दा पनि हजुरले यो चाहिँ थाहा चिकन, हजुरको चिकन चाहिँ यसरी पाक्नु पर्यो है, यसरी मजाले।
पाक्नुपर्छ होइन।
हजुरले यसलाई चेक पनि खाएर पनि चेक गर्न सक्नुहुन्छ पाकेको छ कि छैन भनेर। यहाँ हेर्नुहोस्, यसरी केस्रा केस्रा यसरी निक्ल्यो भने चाहिँ चिकन, बटर चिकनको लागि चाहिँ यो एकदमै पर्फेक्ट चिकन भएको छ, भइसकेको छ। र यसलाई अहिले हामी कटिङ गर्नेछौँ। यसलाई कटिङ गर्ने तरिका चाहिँ कस्तो छ, हजुरले जस्तो जत्रो पिस पनि बनाउन सक्नुहुन्छ। हजुरलाई मैले चाहिँ यहाँ बोनलेस बनाउन आँटेको, आधी बोनलेस बनाउँछु र आधी बोन भएको। बोनलेसको लागि चाहिँ हामीले यो बोनलेस चिकनको लागि चाहिँ मैले चिकन निकाल्दैछु र यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले पिस हजुरको हिसाबले कत्रो बनाउन सक्नुहुन्छ।
हजुरलाई कत्रो बनाउन मन लाग्छ त्यो आफ्नै इच्छा अनुसारले बनाउन पनि सक्नुहुन्छ।
र बटर चिकनमा चाहिँ हजुरले पिस चाहिँ अलिकति नर्मल भन्दा अलिकति ठुलो नै राखेको राम्रो हुन्छ, किनकि ग्रेभीसँग जति राम्रो चिकन भयो बोनलेस चिकन त्यति राम्रो है। यहाँ हामीसँग चाहिँ बोन पनि हड्डी भएको पनि चिकन छ र बोनलेस पनि चिकन छ। नर्मली हामीले यो घरमा बनाउनुको लागि चाहिँ यो हड्डीवाला युज गरेको, होटलहरूमा रेस्टुरेन्टहरूमा चाहिँ बोनलेस युज गर्ने गरिन्छ।
साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ बटर चिकनको लागि चाहिँ यहाँ सबै ग्रेभीहरू चाहिँ तयार हुँदैछ। यसरी कटिङ गर्दै हुनुहुन्छ भाइले चाहिँ यसरी।
र यो बटर चिकनको लागि चाहिँ हजुरहरूले प्याजलाई चाहिँ फाइन चप गर्नु पर्यो। जस्तो किमा फाइन चप, किमा प्याजलाई किमा बनाउँदा हुन्छ।
अनि लसुन पनि चाहिन्छ हामीलाई चाहिँ। लसुनको लागि चाहिँ हामी मसिनो
लसुनलाई चाहिँ हजुरले फाइन चप गर्नु पर्यो।
फाइन भाइले चाहिँ एकदम स्पेसल कटिङ गर्दै हुनुहुन्छ।
लसुनलाई चाहिँ यो लसुन र अदुवालाई चाहिँ फाइन चप यहाँ देख्न सक्नुहुन्छ। यो अदुवा, यो लसुन फाइन चप छ। र यहाँ चाहिँ हाम्रो यो पेस्ट पनि चाहिन्छ, कटिङको साथसाथै यो पेस्ट पनि लसुन र अदुवाको पेस्ट हो, यो लसुन र अदुवाको पेस्ट पनि चाहिन्छ। र गार्निसिङको लागि चाहिँ हजुरहरूले स्प्रिङ अनियन छ भने स्प्रिङ अनियन युज गर्नु होला, नभए छैन भने धनियाँ पनि एकदम बेस्ट हुनेछ यसको लागि चाहिँ। धनियाँलाई पनि बारिक चप गर्ने, फाइन चप गर्ने। धनियाँ चाहिँ हजुरहरूले पछि निकाल्ने बेलामा 2 मिनट अगाडि चाहिँ माथिबाट गार्निसिङको लागि हाल्दा हुन्छ। र हामीसँग कस्तुरी मेथी भन्ने युज गर्दा, हजुरहरूसँग कस्तुरी मेथी छ भने कस्तुरी मेथी पनि युज गर्दा भयो, छैन भने कस्तुरी मेथी युज नगर्दा नि हुन्छ। हामीले अहिले यहाँ बटर हाल्यौँ, बटरलाई हाल्ने। बटर हालिसकेपछि हजुरले देख्न सक्नुहुन्छ यो अघि हामीले चप गरेको यो अदुवा
अदुवा लसुनको
लसुन यो चप गरेको चाहिँ यहाँनिर यसलाई हल्का फ्राई गर्ने, यसलाई सानो आगोमा सते गर्ने। यसलाई चाहिँ ब्राउन कलरको ब्राउन हुनु पर्यो, ब्राउन यो ठ्याक्कै ब्राउन भइसकेपछि चाहिँ हजुरले प्याज हाल्न सक्नुहुन्छ। यसमा ओनियन हालेर ओनियनलाई पनि सते गर्ने। यसलाई चलाइराख्ने, किनकि यो चलाएन भने यो टाँसिने डर हुन्छ, किनकि हामीले बटर हालेको छौँ। बटरले गर्दाखेरि चाहिँ यो गार्लिक र जिन्जर चाहिँ टाँसिन्छ। यसलाई सते गर्ने बिस्तारै। यो देख्न सक्नुहुन्छ तपाईँले जिन्जर गार्लिक चाहिँ ब्राउन भइसकेको छ। अब हामीले यसमा प्याज हाल्ने, चप गरेको प्याज यसमा पनि सते प्याजलाई पनि सते गर्ने। र यो प्याजलाई पनि गोल्डन ब्राउन, यो प्याजलाई चाहिँ गोल्डन ब्राउन बनाउने, एकदम सानो आगोमा यसलाई बिस्तारै बिस्तारै सते गर्दै सते गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो, यहाँनिर यो चाहिँ क्रिम, यहाँनिर मसला, यो मसला, क्रिम, चिली पाउडर र यो अघि हामीले बनाएको ग्रेभी। यो हजुरले देख्न सक्नुहुन्छ यो प्याज पनि गोल्डन ब्राउन भइसकेको छ लगभगै। अब यसपछि चाहिँ हामीले यसमा थोरै मसला हाल्नेछौँ, मिट मसला, थोरै मिट मसला, थोरै कलरको लागि, यसलाई थोरै कलरको लागि चाहिँ धुलो पाउडर, खोर्सानीको धुलो पाउडर, देगी मिर्च, बजारमा देगी मिर्च भन्ने पाउँछ, देगी मिर्च चाहिँ हजुरले युज गर्नु। अरू धुलो खोर्सानीको धुलो भन्दाखेरि चाहिँ देगी मिर्चले चाहिँ कलरको काम मात्रै गर्छ टेक्स्चरमा। बटर चिकन हजुर पिरो चाहिँ हुँदैन, बटर चिकन स्पाइसी होइन, बटर चिकन चाहिँ स्विट डिस हो, त्यही भएर पिरो चाहिँ हुनु भएन।
पिरो चाहिँ हुँदैन होइन, पिरो चाहिँ हुँदैन।
खोर्सानीको धुलो चाहिँ हाल्ने, तर कलरको लागि देगी मिर्च भन्ने पाउँछ बजारमा, हजुरले त्यो युज गर्न सक्नुहुन्छ। यो भइसकेको छ, यो हाम्रो सतै मजाले भइसकेको छ ओनियन गार्लिकको। अब हामीले हाल्नेछौँ अघि बनाएको काजु, टमाटर, प्याज र खोर्सानीको ग्रेभी र यसलाई चाहिँ मजाले मिक्स गर्ने। यसलाई हजुरले जति सानो आगोमा बनाउन सक्नुहुन्छ त्यति नै राम्रो टेक्स्चर निक्लिन्छ।
र यो देख्न सक्नुहुन्छ हाम्रो टेक्स्चर लगभग आधी रेडी भइसकेको छ। र यो अघि हामीले बनाएको अदुवा लसुनको पेस्ट हाल्ने। र अदुवा लसुनको पेस्ट चाहिँ हजुरको 50% ग्रेभी 50% पाकिसकेपछि मात्रै हाल्ने। त्यसपछि सते गर्ने यसलाई र यसलाई चलाइराख्ने, तल टाँसिनु भएन, यसलाई बिस्तारै सानो आगोमा चलाइराख्ने। र यो देख्न सक्नुहुन्छ हाम्रो टेक्स्चर राम्रो भइसकेको छ। यो ग्रेभी अब हजुरलाई कस्तो ग्रेभी चाहियो, थिक चाहियो भने योभन्दा अझै थिक पनि हुन्छ। यो चाहिँ मैले नर्मल ग्रेभी बनाएको छु मिडियममा। योभन्दा हजुरको इच्छाले बनाउन सक्नुहुन्छ ग्रेभी, हजुरलाई पातलो मनपर्छ, बाक्लो मनपर्छ। मैले चाहिँ मिडियम राखेको छु ग्रेभी। र यो ग्रेभी भइसकेपछि अब हामीले हाल्नेछौँ अघि बोइल गरेको चिकन। र यो चिकनलाई चाहिँ हजुरले यसमा 5 मिनटसम्म चाहिँ सानो आगोमा बिस्तारै चलाउँदै पकाउनु। र यो देख्न सक्नुहुन्छ हाम्रो यहाँ बटर चिकन लगभग 75% रेडी भइसकेको छ। अब चाहिँ यसमा आउँछ मेन इन्ग्रिडियन्ट्सको क्रिम। यो क्रिम हालिसकेपछि चाहिँ यसलाई मजाले सते गर्ने, सते गरेर यसरी 2 मिनट सानो आगोमा पकाउने। र हजुरसँग कस्तुरी मेथी छ भने माथिबाट गार्निसिङको लागि कस्तुरी मेथी युज गर्नुहोस्। कस्तुरी मेथी छैन भने धनियाँ, चप धनियाँलाई मसिनो काटेर त्यसलाई माथिबाट गार्निसिङको लागि युज गर्नु सक्नुहुन्छ।
ल त साथीहरू, आज चाहिँ हाम्रो बटर चिकन तयार भइसकेको छ। हामीले चाहिँ घरैमा बनाएको छौँ। आज थोरै खर्चमा पनि बटर चिकन चाहिँ बनाउन सकिन्छ। हजुरहरूलाई पनि यदि मनपर्छ भने चाहिँ यसरी नै बनाएर खान सक्नुहुन्छ। हाम्रो चाहिँ आज चाहिँ बेलुकाको खाना बटर चिकन छ। अनि अब फुल भिडियो चाहिँ हाम्रो युट्युब च्यानलमा छ, हजुरहरूले हेरेर बटर चिकन चाहिँ घरमै बनाएर खान सक्नुहुन्छ है त साथीहरू। त्यस्तो धेरै खर्च पनि लाग्दैन, ठिकैले आफ्नो घरमा साधारण सिम्पल साथ हामीले जस्तै बनाएर खानु होला है त। ल त हाम्रो चाहिँ खाना चाहिँ आज रोटी अनि बटर चिकन छ। मेरो छोरो पनि खाँदैछ यहाँनिर। कस्तो भयो बटर चिकन?
मिठो भयो।
अगायो पिरो कस्तो भएछ दिदी बटर चिकन?
धेरै मिठो छ, दामी।
साथीहरू ए खाइँदैछ है बटर चिकन चाहिँ यस्तो दामी भएको छ। अब हामी चाहिँ रोटीमा खाँदैछौँ यस्तै गरेर, तातो तातो छ अहिले चाहिँ। दामी भएको छ। ल त साथीहरू, आजको हाम्रो बटर चिकनको भिडियो चाहिँ के कस्तो भयो हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर फेरि पनि यस्तो यस्तो भिडियोहरू लिएर म आउने नै छु। आजको लागि चाहिँ।